तर त्यो औपचारिक सन्धि नै हो कि होइन भन्ने कुराको हामीसँग स्पष्ट जानकारी छैन।
तपाईलाई अचम्म लाग्न सक्छ, सुगौली सन्धि र नेपाल भारत मैत्री सन्धिको महत्त्वपूर्ण सक्कल कागजात नेपालसँग छैन। हो, तपाईले सही सुन्नुभयो। सर्वप्रथम तपाईले यो भिडियो पुरा हेर्नुहोस्।
आएको बेलायतसँगको सन् 1816 को सुगौली सन्धि र भारतसँगको 1950 को शान्ति तथा मैत्री सन्धिको सक्कल कपी हामीसँग छ या छैन भन्ने मात्रै मैले पूरक प्रश्न सोध्न चाहेँ। Thank you.
मान्य मन्त्री।
मान्यज्यूलाई फेरि पनि धन्यवाद। मेरो जानकारीमा आए अनुसार हामीसँग 1816 को सन्धि र 1950सँग सम्बन्धितका केही दस्तावेजहरू छन्, तर सन्धिको औपचारिक दस्तावेज नै छन् कि छैनन् भन्ने स्पष्ट जानकारी नेपाल सरकारसँग छैन। राष्ट्रिय अभिलेखालयमा केही सन्धिका केही कागजातहरू रहेको चाहिँ तथ्य छ, तर त्यो औपचारिक सन्धि नै हो कि होइन भन्ने कुराको हामीसँग स्पष्ट जानकारी छैन।
यो भिडियो धेरै पुरानो पनि होइन, हिजोको मात्रै हो। हिजो प्रतिनिधि सभा संसदलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले यस किसिमको जानकारी सांसदहरू तथा सम्पूर्ण नेपालीहरूलाई जानकारी गराएको अवस्था छ। र यस अगाडि पनि विभिन्न परराष्ट्र मन्त्रीहरूले यस सम्बन्धमा स्पष्ट प्रश्नहरू र उत्तरहरू दिन नसकेको अवस्था पनि थियो। हो, नेपालसँग परराष्ट्र मन्त्री शिशिर खनालको यस भनाइलाई आधारित रहेर मान्ने हो भने नेपालसँग सुगौली सन्धि र 1950मा भएको नेपाल र भारत बीचको मैत्रीपूर्ण सन्धिको महत्त्वपूर्ण दस्तावेज नै छैन, कागजात नै छैन। महत्त्वपूर्ण फाइल जो अभिलेख गरेर राख्नु पर्दथ्यो त्यो फाइल कहाँ गयो, कसरी हरायो, किन हराइयो, कि विदेशी शक्ति केन्द्रको दराजमा अड्केर बसेको छ, अथवा 20 वर्षसम्म परराष्ट्र मन्त्रालय कहिले कहाँ कहिले कहाँ बिरालोले पाठा सारे झैँ सारेको सारेको अवस्था पनि थियो। त्यस अवस्थामा परराष्ट्र मन्त्रालयकोबाट यी महत्त्वपूर्ण कागजातहरू दस्तावेजहरू हराए त। एकातर्फ नेपाल र भारतबीच विभिन्न स्थानहरूमा सीमा विवाद रहिआएको छ र गएको जेठमा प्रधानमन्त्री बालेन्द्र शाहद्वारा संसदको रोस्टममा गएर नेपालले भारतको सीमा मिचेको छ भन्ने विवादास्पद अभिव्यक्ति दिए पश्चात आएको यो दोस्रो क्रियाकलापले के अब नेपाली राजनीति, नेपाली सीमा जो भारतसँग जोडिएको छ, यो महत्त्वपूर्ण मैत्री सन्धि, नेपाल भारत मैत्री सन्धि र सुगौली सन्धि उपलब्ध नभइसके पश्चात अब नेपाली सीमा विवाद कुन चरणमा पुग्ने हो तपाईँ आफै मूल्याङ्कन पनि गर्न सक्नुहुन्छ। हुन त सरकारले यति बेला बेलायत तत्कालीन इस्ट इन्डिया कम्पनी तथा अहिले बेलायत सरकारसँग सुगौली सन्धिका केही महत्त्वपूर्ण कागजातहरू माग गरेको छ भनेर जेठमा रोस्टममा सम्बोधन गर्दै गर्दा प्रधानमन्त्री बालेन्द्र शाहले भनेको कुराहरू पनि हामीले सम्झिरहेको अवस्था छ। के तत्कालीन इस्ट एसिया कम्पनी तथा अहिलेको बेलायत सरकारले सुगौली सन्धिको प्रतिलिपि देला त? यो एउटा महत्त्वपूर्ण विचारणीय प्रश्नको रूपमा पनि रहिआएको छ। यतापट्टि सुस्ता लगायत क्षेत्रहरूमा सीमा विवाद कायमै रहिरहेको छ र उतापट्टि कालापानी र महाकाली नदीको उद्गम स्थल कुन हो भन्ने विषयवस्तुलाई महत्त्वपूर्ण विवादित रूपमा रहिआएको परिप्रेक्ष्यमा यसरी रोस्टममा उभिएर परराष्ट्र मन्त्री शिशिर खनालले दिएको यस अभिव्यक्ति पश्चात अब थप किचलो सीमा विवादमा पर्न सक्ने सम्भावनाहरू पनि देखिएको छ। नेपालले आफ्नो भूभागमा दाबी गर्न सक्ने आधारहरू नै नभइसके पश्चात अब कालापानी, लिम्पियाधुरा लगायत जहाँ पनि सीमा भारतले मिचेको छ, छिमेकीले मिचेको छ, त्यो सीमा फर्काउनका लागि आफूसँग पर्याप्त प्रमाण नरहेको भनिसके पश्चात अब नयाँ वैचारिक द्वन्द्व, सीमा द्वन्द्व फैलन सक्ने स्थिति पनि रहिआएको छ। संयोग पनि कस्तो जुर्यो भने आज मात्रै प्रधानमन्त्रीलाई भारतीय राजदूतले भेटघाट गरेको अवस्था छ र त्यसै परिप्रेक्ष्यमा संसदमा रोस्टममा परराष्ट्र मन्त्री शिशिर खनालले दिएको यो अभिव्यक्ति पश्चात नेपाल भारत बीचको सीमा विवाद अझ एउटा चरणमा प्रवेश गर्न सक्ने विभिन्न सङ्केतहरू हामीहरूले देखिरहेका छौँ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। तपाईँले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला।
धन्यवाद।